धरान सिटी फुटबल क्लबद्वारा आयोजित प्रथम धरान सिटी कप अन्तर नकआउट फुटबल प्रतियोगिता चाहिँ आज शनिबार कार्तिक 22 गतेबाट चाहिँ सुरु भइरहेको छ र हजुरहरूलाई अन्तिमसम्म हामी देखाउनेछौँ।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावजीहरूमा म आजको यस कार्यक्रमको प्रस्तोता रिमा थापा मगरको तर्फबाट नमस्कार अनि न्यानो अभिवादन व्यक्त गर्दछु। आज मिति 2082 साल कार्तिक 22 गते शनिबारको दिन प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिताका लागि धरान 16 स्थित धरान रंगशालामा हामी उपस्थित भइसकेका छौँ। अब म कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमको सभापति ग्रहण गरिदिनु हुनका लागि म धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिका नगर प्रमुख श्री हर्कराज साम्पाङज्यू हुनुहुन्छ र उहाँको चाहिँ विशेष कामले गर्दाखेरि चाहिँ उहाँ उपस्थित हुन सक्नु भएको छैन। उहाँको कार्य सकिन साथ चाहिँ उपस्थित जनाउनेछु भनेर जानकारी प्राप्त भएको छ। यसैगरी विशिष्ट अतिथि को आसन ग्रहण गर्नको लागि धरान उपमहानगरपालिका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई पनि म अनुरोध गर्दछु र उहाँ पनि आज कार्य बैठक भएको कारणले गर्दाखेरि चाहिँ अहिले उपस्थित हुन नसक्ने र बैठक सकिन साथ चाहिँ म उपस्थित जनाउनेछु भनेर यो जानकारी भर्खरै प्राप्त भएको छ। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म प्रदेश फुटबल सङ्घ कोशी अध्यक्ष श्री किशोर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी धरान 10 का वडा अध्यक्ष श्री विवेक राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी धरान 11 का वडा अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। क्रममा स्वागत मन्तव्यको रहेको छ र हामीमा आज आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म धरान सिटी फुटबल क्लब प्रणालीका अध्यक्ष साथै आजको यस कार्यक्रमको सभापति श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि श्री हर्कराज साम्पाङज्यू, धरान उप महानगरपालिकाका मेयर साहब, विशिष्ट अतिथि श्री ऐन्द्र बेगाज्यू, धरान उप महानगरपालिकाका मेयर उपमेयर साहबज्यू, राजनीतिज्ञ व्यक्तिहरू, समाजसेवीहरू र सञ्चारकर्मीहरू, आमा बाबा दाजुभाइ तथा दिदी बहिनीहरू, हजुरको अमूल्य समय दिँदै हाम्रो धरान सिटी फुटबल क्लब प्रालीले प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल प्रतियोगिता 2082 कार्तिक 22 गते शनिबारदेखि 29 गते शनिबारसम्म आयोजना हुन गइरहेकोमा आजको उद्घाटन खेलमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत तथा धन्यवाद टक्राउँदछु। यस प्रतियोगितामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने स्पोन्सर, स्वदेशमा बसोबास गर्ने महानुभावहरू तथा विदेशको भूमिमा बसोबास गर्ने महानुभावहरू, स्वयंसेवीका मित्रहरू, राजनीतिक व्यक्तिहरू, समाजसेवीहरू, खेल क्षेत्रका व्यक्तित्वहरू, एम्फा, प्रदेश फुटबल सङ्घ कोशी, जिल्ला फुटबल सङ्घ सुनसरी, जिल्ला रेफ्री फुटबल सङ्घ सुनसरी, धरान उप महानगरपालिका र सम्पूर्ण वडा कार्यालय धरान, पत्र सञ्चारकर्मी मित्रहरू साथै अन्य व्यक्तित्व, व्यापारीहरू इत्यादि सम्पूर्ण स्वागत साथ धन्यवाद टक्राउँदछु। हाम्रो धरान सिटी फुटबल क्लब प्रणालीको उद्देश्य फुटबल खेललाई प्राथमिकतामा राख्दै युवा तथा खेलकुदको विकासलाई धरान सहरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने इच्छाको लागि भिजन र कन्सेप्टलाई सम्पूर्ण महानुभावहरूको विचार, पृष्ठपोषण, आलोचना, सल्लाह सुझाव इत्यादि यस क्लबलाई खाँचो भएको छ। अन्य विषयमा सम्बोधन गर्नु बिर्से तथा छुटेमा म हृदयदेखि नै माफी माग्दै मेरो स्वागत मन्तव्य यहीँ पूर्णविराम गर्दछु। धन्यवाद। जय फुटबल, जय धरान।
अर्को पालो रहेको छ दीप प्रज्वलनको र दीप प्रज्वलन गरी यस औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म धरान 11 का वडा अध्यक्ष साथै आजको यस कार्यक्रमको विशेष अतिथि अग्रज श्री लोकेन्द्र कुमार फागुज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथै आजको यस कार्यक्रमको सभापतिज्यू र डाइसमा आश्रित सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई र अतिथिज्यूहरूलाई पनि सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हेलो हेलो। अब म एउटा शुभकामना, महत्त्वपूर्ण शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र हामीमाझ महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म धरान 11 का वडा अध्यक्ष साथै आजको यस कार्यक्रमको विशेष अतिथिज्यू अग्रज श्री लोकेन्द्र कुमार फागुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यू, आज यो प्रथम धरान सिटी रनिङ कप धरान अन्तर क्लब नकआउट फुटबल टुर्नामेन्ट कार्यक्रम अध्यक्ष विवेक राईज्यू र आज यो कार्यक्रममा सहभागी हुनुभएका र चाहिँ यो कार्यक्रमलाई प्रमुख अतिथि, विशिष्ट अतिथिको निमन्त्रण दिएर पनि उहाँहरूको उपस्थिति भइ नराखेको हुँदा हाम्रो डाइसमा उपस्थिति आदरणीय धरान फुटबलको के अरे 10 नम्बर वडाको वडा अध्यक्षज्यू, त्यसै गरी 6 नम्बर वडा, 5 नम्बर वडा र 16 नम्बर वडाका वडा सदस्यज्यूहरू, त्यसै गरी धरान फुटबल क्लबका वडा के अरे जिल्ला फुटबल क्लबका अध्यक्ष हाम्रा नवीन राईज्यू, धरान फुटबल क्लबका अध्यक्ष प्रताप राईज्यू, त्यसै गरी पत्रकार मित्रहरू र खेलाडी भाइ बहिनीहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपले म आजको यस स्वागत मन्तव्य प्रस्तुत गर्न चाहन्छु। स्वीकार दिनुहोस्। जय फुटबल, जय धरान। नमस्कार। हामी धेरै लामो समयसम्म धरानमा फुटबलको चाहिँ के खडेरी लागिरहेको बेला आज निकै लामो समयदेखि जमर्को गर्दै गरेको धरान सिटी फुटबल क्लबले आयोजना गर्न खोजिरहेको वर्षको कारण विभिन्न देशमा भएको विभिन्न समस्याहरूले गर्दाखेरि निकै ढिलै भएको हुँदाखेरि पनि आजदेखि सुरु भएको छ। यस खेलमा विभिन्न तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाता र फुटबल प्रेमी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई यस स्वागत मन्तव्यद्वारा नै उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै आजको यस खेलमा सहभागी हुनुभएका टिम जति पनि खेलाडीहरू हुनुहुन्छ अत्यन्तै अनुशासित र अत्यन्तै सहनशीलता भएर जित एकजनाले जित्ने हो, तर खेल सबैको प्रतिभा हो, त्यो खेललाई सराहनीय गरी खेल्नुहुनेछ भन्दै यहाँहरूको खेलको सुन्दरतालाई महत्त्व राखी अगाडि बढ्ने जमर्को गर्नुहोस्। साथै अन्य अरू खेलाडीहरूको पनि आगामी दिनदेखि हामी दिनानुदिन हेर्ने नै छौँ। आजको यस स्वागत मन्तव्यद्वारा यहाँहरू सम्पूर्ण खेलप्रेमीहरूको सुस्वास्थ्य, दीर्घायु र पत्रकार बन्धुहरूलाई पनि अत्यन्तै राम्रोसँगले यसको समाचार सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै जे छ त्यही लेखिदिनु हुन पनि यहाँलाई निवेदन गर्दै मेरो भनाइ स्वागत मन्तव्य सँगसाथै यतिकैमा मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय धरान, जय फुटबल, स्वीकार्नुहोस्। धन्यवाद।
अबको क्रममा खेलाडीहरू खेल मैदानमा प्रवेश गर्नुहुँदैछ। खेलाडीहरूसँग परिचयात्मक कार्यक्रममा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। फुटबल प्रतियोगिता 2082 मा पहिलो खेल स्वर्णिम फुटबल क्लब भर्सेसलाई पाउनुहुनेछ भने ब्लू जर्सीमा लिप्चू युवा क्लबलाई पाउनुहुनेछ।
उहाँले चाहिँ यो टुर्नामेन्टमा विनर हुने टिमलाई रु 1 लाख क्यास प्राइज प्रदान गर्नुहुनेछ।
मध्यान्तर अघिको समय चाहिँ 1 मिनट थप गरिएको छ।
फेरि अफिस जानुहुन्छ तपाईँ?
यसै गरी हामीमा धरान उपमहानगरपालिकाका उप प्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूको पनि गरिमामय उपस्थिति भइसकेको छ र उहाँलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भर्खरै स्वर्णिम फुटबल क्लबबाट फेरि तेस्रो गोल गर्न सफल हुनु खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 प्रवेश बस्नेत। गोल अङ्क स्वर्णिम फुटबल क्लब 3 गोल र लिबुज युवा क्लबबाट 1 गोल भएको छ भने 2 गोलले स्वर्णिम फुटबल क्लबले लिड गरिरहनु भएको छ। मायाको चिनो वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यसै गरी मायाको चिनो वितरण गरिदिनु हुनका लागि म धरान सिटी फुटबल क्लब प्रालीका अध्यक्ष साथै आजको यस कार्यक्रमको सभापति श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका उपनगर प्रमुख साथै आजको यस कार्यक्रमको विशिष्ट अतिथि श्री राजीवलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ दर्शकवृन्द, आजको पहिलो खेल चाहिँ गेम चाहिँ सकिएको छ।
यसको पहिलो संस्करण यहीँ समाप्त भएको छ र यसमा स्वर्णिम फुटबल कप 3 गोल गर्नुभएको छ र यसै गरी यसमा चाहिँ म्यान अफ the म्याचको ट्रफी र चेकले हामी खेलाडीलाई सम्मान गर्न गइरहेका छौँ र यो ट्रफी र चेक हाम्रो आजको यस खेलकुदको यस गेमको म्यान अफ the म्याचलाई प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख श्री तिलक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चेक र ट्रफी लिइदिनु हुनका लागि म म्यान अफ the match हुनुहुन्छ स्वर्णिम फुटबल क्लबबाट जर्सी नम्बर 6 मणि कुमार पुलामी मगर। उपस्थित आदरणीय महानुभावजीहरूलाई ताली बजाएर आजको म्यान अफ the match हुने खेलाडीलाई सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको म्यान अफ the म्याचले चाहिँ ट्रफी सहित 5000को चेक पनि प्राप्त गर्नुभएको छ। कहिलेकाहीँ द म्याचले चाहिँ ट्रफी सहित 1500को रु 1500को चेक प्राप्त गर्नुभएको छ र सबैजना आदरणीय महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।